ए एकदम झिकै राम्री केटी काठमाडौँ बसेका छन्। कुलदेवता बिग्रेपछि कसको के लाग्छ अरे मलाई, यो बहिनीले पनि औडा गरे यार।
रबिनजी, हजुरलाई देखेदेखि नै रातभरि निन्द्रा लागेको छैन, दिनभरि भोक लागेको छैन। किन किन रबिनजीलाई देखेपछि यो मन खालि पोखरातिरै मात्रै जान्छ। सुनेको छु रबिनजीको बिहे भएको छ भनेर, तर के गरौँ, बिहे गरेर पनि अझै सौतामाथि जाउँ जाउँ जस्तो लाग्छ, मान्छे बनाउँ बनाउँ लाग्छ। के गरौँ, के म यो मनले किन हो रबिनजीलाई मात्रै खोजिरहन्छ। यो रोग लागेको हो कि विरोग लागेको हो थाहा छैन।
ग्यास्ट्रिकले हो, ग्यास्ट्रिकले यस्तो, ग्यास्ट्रिकले हुन्छ यस्तो।
ग्यास्ट्रिक भयो जस्तो छ रबिनजीलाई।
मलाई होइन पागल। रातभरि पेट दुख्ने अनि रातभरि पेट दुख्ने अनि यो हुन्छ नि यो के अरे पेट दुख्ने अनि रातभरि यो मुटु घोच्ने भने निन्द्रा लाग्ने, यो ग्यास्ट्रिकले हो।
के रोग लाग्यो रबिनजी, नदेख्दा छटपट छटपट हुन्छ यो मन, चिया खाउँ खाउँ हुन्छ सधैँभरि मलाई।
चेक गर्नु। तपाईँले अरूलाई दुधको चिया बाँड्ने बेलामा कहिलेकाहीँ आफै पनि खाए जस्तो लाग्यो, त्यही भएर दुधको चियाले मान्छेलाई ग्यास्ट्रिक बनाउँछ।
के रोग लाग्यो होला? के गरौँ रबिनजी, मसँग बिहे गर्नुहुन्छ चियावालीसँग, सधैँभरि चिया खुवाउँछु मिठो मिठो।
आज नयाँ कोट किनेको लगाइदिउँ क्या माया हो त सकाइदिनु।
मङ्सिरबाट पुस लागिसक्यो, जाडो पनि कट्न लागिसक्यो। के छ विचार रबिनजी?
अब जाडो महिनामा बिहा कुरा इरादा के हो तपाईँको?
म त थियो नि
इरादा के हो तपाईँको भन्नुहोस्। जाडो महिनामा यार
बिहे गर्ने क्या, बिहे गर्ने। पानी पर्दैन नि त गर्मी महिना, पानी पर्छ, जग्गेमा हुन्छ, हिलो हुन्छ, त्यही भएर जाडो महिनामा ठिक हुन्छ बिहे गर्नुलाई।
हिलो पर्यो, कता कता हिलो
बाटो हिलो हुन्छ, घर हिलो हुन्छ। अनि यही जाडो महिनामा बिहा गरौँ, टाकन टुकुन गरौँ भनेको।
मन।
के छ रबिनजी विचार?
श्रीमतीलाई फोन गर्छु है।
ल हुन्छ, यदि मान्नुभयो भने म बहिनी बन्न तयार छु।
बहिनी, मेरो बहिनी।
दिदीको क्या, दिदीको बहिनी।
हेलो श्रीमती, तम्रा क्या सोचेछौ? एकदम राम्रो एक नम्बर केटी काठमाडौँको चियावाली केटी मेरो पछि लागेका छन्। तमीले अनुमति दिन्छौ भने त म भोलि ल्याएर आउँछु। क्या गरेर के सोचे हौ तमीले? तमीले मलाई भने होइन काम गर्न गाह्रो भन तमीले। तम्रा समस्यामा आज दूर गर्छु म। ए एकदम झिकै राम्री केटी काठमाडौँ बसेका छन्। कुलदेवता बिग्रेपछि कसको के लाग्छ अरे मलाई, यो बहिनीले पनि औडा गरे यार।
गर्ने।
म कल गर्छु तिमीलाई।
राख्दै गल।
ल बनाउँदै गर न, म ठ्याक्क तान्ने बेला आइपुग्छु है।
कहाँ हो?
नाटक नपार भयो। काठमाडौँ हो, काठमाडौँमा।
तिमी मलाई थर्काइछौ क्या हो?
लाइभ बसेको तैँले बुझ्दैनौ, यस्तो गर्छौ मलाई।
तिमी मलाई थर्काइछौ क्या भने त्यस्तो ला मलाई।
तिमी मलाई बुझ्दौ।
सेक्सी रे।
दुईटाको बिचमा कबाबको हड्डी हुन आएछु यार। के हुँदैछ यहाँ?
हड्डी जेम्स के हो तिमी त होइन होला। फोनमा बोल्दैछु क्या यहाँ। हड्डी जेम्स के हो त तिमी? तिम्रो यादमा तान्दैछु तोप भइरहेको छु अति नै हाई।
खाली पेट नखाऊ है बहिनी।
मेरो यादमा होइन। अरे प्लिज राख न, म तिमीलाई अहिले 10 मिनटपछि कल गर्छु हुन्छ?
म त गर्दैन भनेर नि फेरि हो, मलाई ल्याङ हुन्न त्यस्तो।
ल यहीँ बस त्यसो भए, ल यहीँ बस, म यहाँ लाइभ बस्दैछु अब।
बुढो कहाँ छ?
बुढा अब खोलातिर उ खान गएको छ, मासु खान गएको छ। आज खोलातिरै मासु खाने रे, उता खोलातिरै सुत्ने रे। मासु लिएरै गएको क्या खोलामा। कता छौ ए मेरो फुल, कता फुल्दैछौ आज?
ल तिमी लाइभ भयो के भन्ने?
म कल गर्छु तिमीलाई।
राखिदिएको ल।
ल बनाउँदै गर न, म ठ्याक्क तान्ने बेला आइपुग्छु है।